हजुर।
अब क्यान्सरको विषयमा कुरा गर्दा मैले सुरु सुरुमा बिमा गर्दाखेरि के हुन्थ्यो भने चाहिँ क्यान्सर भनेको चाहिँ प्राय लाग्दैन, किनकि यो त तुरुन्तै देखिने रोग होइन नि त। लगभग लगभग कुनै पनि रोग चाहिँ लागिसकेर त्यो त निको नहुने अवस्थामा पुगिसक्न त 2-4 वर्ष त लागिहाल्छ,
हजुर।
2-4 वर्ष त लागिहाल्छ होइन।
हजुर।
त्यसो भएपछि यो क्यान्सरको चाहिँ हामीले धेरै नराखौँ, यसमा चाहिँ पैसा मात्रै वेस्ट हुन्छ, हामी यहाँ विदेशमा चाहिँ लामो समयसम्म बसिन्न भन्ने मेरो मानसिकता थियो। अहिले फेरि के चेन्ज भयो भने मैले आफैले चाहिँ क्यान्सर भएका यहीँ कोरियामा भएका दाजुभाइहरूले मैले 12 जनासँग मैले भेटेँ है। 12 जनाको चाहिँ क्यान्सर भइसकेपछि ल हाम्रो बिमा गरिदिनु भन्नु, क्यान्सर भइसकेपछि गर्नु त मिल्दैन, मिल्दैन होइन। हानछानमै पनि एकजना साथीले आफै हस्पिटलै लगेर पनि बेडबाटै पनि मलाई कुरा गराउनु भएको थियो होइन। खजेदोबाट आएको थियो, खामुन्दोबाट आएको थियो फोन, यस्तो यस्तो भन्दा मैले टोटल गर्दै जाँदाखेरि तपाईँको चाहिँ 12 जना नेपालीलाई चाहिँ अहिले सिचुएसनसम्म है, अब भित्र अझ कति हुनुहुन्छ त्यो चाहिँ थाहा छैन। अब 3 जना चाहिँ यो घाँटीको क्यान्सर यसको है, 4 जना चाहिँ पेटको क्यान्सर, त्यसपछि त्यो 2 जना चाहिँ खुट्टा चिलाउने हुन्छ नि, तल कापाहरू हुन्छ नि, त्यो उहाँहरूको मेरो सम्पर्क भयो। अब यो सोचिसकेपछि के भयो भने चाहिँ क्यान्सरको पनि राख्न पर्दो रहेछ कि जस्तो बल्ल भयो क्या।
अब
मैले यो सोचेकै थिइनँ, किनकि क्यान्सर छितिमिति लाग्दैन, यसको चाहिँ अलिक ठुलो रकम आउनुभएको हुनाले यसलाई चाहिँ नराखौँ, सस्तो बनाएर जाऊँ भन्ने कुरा हुन्थ्यो। अब यो पनि राख्न पर्दो रहेछ कि जस्तो लाग्यो अहिले चाहिँ।
त्यसलाई चाहिँ तपाईँको भिजाले चाहिँ असर गर्छ कि गर्दैन? जस्तो मानव अब E7 E9 को त हुने नै भयो, F2हरूको पनि समस्या भएन, F5 समस्या भएन, F4 F5। तपाईँको F3 वाला जुन डिपेन्डेन्टवाला छ, भिजिटमा आउनेवाला छ होइन, उहाँहरूको खण्डमा चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ त्यो फलो हुन्छ कि हुँदैन, अप्लाई हुन्छ?
हजुर, अब यस्तो हुन्छ, अब भिसा चाहिँ अब कोरिया छिरेर होइन आधिकारिक रूपमा बसोबास गरेको छ होइन, भनौँ ल भनौँ बिजनेस भिसा भए पनि भयो होइन।
हजुर।
अब E7 अब त्यसपछि चाहिँ F2 होइन, त्यसपछि म भन्छु होइन F2 F5 यी सबैले चाहिँ यदि हङ्गाम फर्म तिरेको छ भने बिमा खाइब गर्न मिल्छ, नभए मिल्दैन।
विशेष गरी F3
E9 भए पनि, E7 भए पनि होइन, PRA भए पनि, यहीँको खुक्चक भए पनि, कोरियनै भए पनि हङ्गाम फर्म उसको छैन भने बिमा पनि गर्न मिल्दैन।
जो भए पनि।
भनेपछि अब इलिगलको त मिल्दैन मिलेन, जीवनको पनि मिलेन मिलेन है, मिलेन। अहिले एउटा जीवन आएको छ, 6-6 महिनाको चाहिँ कार्ड दिँदो रहेछ, उहाँहरू चाहिँ E9 को चाहिँ कम्पनीमा चाहिँ खाइब गरेरै काम गर्नुको मिल्दो रहेछ, हङ्गाम फर्म तिरेर उहाँको चाहिँ फेरि मिल्छ है।
ए त्यो वाला कार्ड पाएकोवालाहरूको चाहिँ।
मैले 2-4 जना इन्डियनहरूलाई भेटिसकेँ उनीहरूलाई, र नेपाली पनि भेटिसकेँ है, उहाँहरूको चाहिँ मिल्छ।
हजुर।
अरूको चाहिँ यो 2-2 महिनामा यो पेपर दिनेको चाहिँ जीवनवालाहरूको चाहिँ मिल्दैन। अनि डिपेन्डेन्टमा F3 वालाहरूको छ नि, F3 को पनि किनकि श्रीमानको नामबाट हङ्गाम फर्म तिरिराखेको हुन्छ नि त, बकाइदा मिल्छ, केही फरक पर्दैन।
हजुर।
बस के हुन्छ भनेपछि उनीहरूको बारेमा हामीले के खोकेको दुङ्नु गर्दाखेरि त्यहाँ जुन गराएको हुन्छ दर्ता गर्ने बेलामा चाहिँ के भनेर लेख्नुपर्छ भनेपछि अब कामको प्रकृति हुन्छ, एउटा कामको प्रकृतिको आधारमा सजिलो काम छ भने बिमा पनि त्यही अनुसार थोरै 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 किन भन न, जस्तै सामुसिलमा काम गर्ने मान्छेको बिमा थोरै हुन्छ, कम्पनीमा चाहिँ फलाममा काम गर्नेको बढी हुन्छ, त्यहाँ रिस्क बढी छ नि होइन, दुर्घटना चोटपटक बढी लाउँछ भनेपछि थोरै मात्रामा बिमा बढ्छ। भनेपछि जुन F3 वालाहरूको हुन्छ उहाँहरूको पनि कस्तो हुन्छ भनेपछि अब खासा भनेर हामीले घरको कारण छनौट छु भनेर राखिन्छ, उहाँहरूको चाहिँ बिमा अरूको तुलनामा चाहिँ कम आउँछ, किनकि काम पनि गर्दैन, रिस्क पनि हुन्न नि त खासको, तर बाहिर गएर बेला बेला काम त गर्छ नि होइन, चोटपटक लाग्छ, लागेको पनि छ।
अझै
नाम त लिन भएन, हिजो हाम्रो एउटै बहिनीलाई पनि मेसिनले अब हात च्याप्यो, F3 वाला बहिनी हो, हस्पिटल गएर मैले अब गर्न पनि सहयोग पनि गरिरहेको छु।
त्यस्तो खण्डमा नि आउँछ।
अब के भन्छ उहाँले चाहिँ उहाँको चाहिँ बिमा गरेको भए त हुने थियो, बिमा पनि गर्नुभएको छैन होइन। तर सान्जेको केसमा चाहिँ मै र ऊ भाइ मिलेर चाहिँ अब गइरहेको छौँ। मै हस्पिटलमा गएर साहुलाई फोन गरेर सान्जे गरिदिने कि हामी केसमा जाने भनेपछि सान्जेको पेपर चाहिँ उसले चाहिँ एक हप्ता चाहिँ पछाडि पठाइदियो। अब चाहिँ प्रोसेसमा चाहिँ गएको छ। गइसके पछाडि कस्तो छ भनेपछि अझ
बिमा।
बिमामा फिकुबिया मैले भने नि, फिकुबिया भनेको चाहिँ सरकारी फर्मले काम नगर्ने चाहिँ पैसा चाहिँ तैँले तिर्नुपर्छ भनेर भनेको छ कि भाइलाई।
हजुर।
यो विषयमा अब कसरी जाने भनेर चाहिँ त्यसको पनि पैसा थुप्रै आउँछ, कसरी जाने भनेर अब सल्लाह गर्दै।
हजुर। भनेपछि तपाईँले भन्नुअनुसार चाहिँ जस्तो अब डिपेन्डेन्टहरूको त प्रायःको अब वर्क पर्मिट हुँदैन होइन, वर्क पर्मिट नहुँदाखेरि पनि कम्पनीमा कतै इलिगल्ली रूपमा काम गर्दै गर्दा पनि यदि चोटपटक लागेको खण्डमा अथवा त्यस्तै केही सामान्य घटनाहरू घटेको खण्डमा अब यदि बिमा छ भने चाहिँ रिटर्न पोलिसी चाहिँ लागु हुने भयो होइन उहाँहरूलाई।
हजुर हजुर, बिमा छ भने बिमाले चाहिँ काम गर्छ होइन, बिमा छ भने चाहिँ यस बिमा भनेको त आफ्नो लागि गर्ने हो नि। अब उसको पनि हङ्गाम फर्म छ नि त, अनि वैधानिक नि हो नि, लिगल पनि हो नि कोरियामा।
जस जस हामीले यसरी बुझ्दा राम्रो भयो कि जस्तो अब वर्क पर्मिट हुनेहरूले चाहिँ सरासर कम्पनीबाटै सान्जेबाट पनि अझ पाइराख्ने नै हुने भयो।
हजुर,
तर जस्तो अब F3हरूले गर्दाखेरि उहाँहरू डिपेन्डेन्टहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझै रिस्क फ्याक्टर जुन थियो त्यो चाहिँ अब न सान्जे गर्न उहाँहरूलाई त मिलेन नि त, होइन?
केसै हाल्न पऱ्यो, मिल्ने त मिल्यो, सान्जे त इलिगललाई पनि गर्न मिल्छ होइन।
हो, हजुर।
अब वकिल लाउन पऱ्यो, केस गर्न पऱ्यो, अब जति पैसा त आफ्नो पनि त खर्च हुन्छ नि,
त्योभन्दा अब यताबाट सजिलै गरेर सजिलै पाउन सक्ने भइसकेपछि एउटा सेम सेम टाइपको नि भइदियो नि त, अझ सहजीकरण पनि भयो।
त्यति तनाव भएन क्या। अहिले अब ऊ बाहिरमा जसरी अहिले लडिरहेको छौँ नि, यताबाट गएको भएदेखि त्यो तनाव चाहिँ झन्झट चाहिँ बेर्नु पर्ने थिएन क्या।
खर्चको हिसाबले हेर्दा पनि त्यताभन्दा यता अलि सस्तो पनि भयो, उताभन्दा होइन,
सस्तो पनि भयो उताभन्दा व्यक्तिगत रूपमा हेर्दाखेरि सस्तो पनि भयो यतातिर हेर्दाखेरि।
अलिकति राहत पनि भयो होइन।
हजुर
अनि अघि तपाईँले भन्नुभयो क्याटेगोरी हुन्छ हरेक कुराको, आफूले किन्नुपर्छ, एउटा टार्गेट राख्नुपर्छ हरेक रोगको भन्ने कुरा गर्नुभयो होइन।
हजुर,
अनि यो क्यान्सरको विषयमा चाहिँ अघि पनि तपाईँले भन्नुभयो नि त क्याटेगोरी, कुनैलाई पेटको समस्या भयो, कसैलाई पेटको क्यान्सर देखियो होइन, आन्द्राको क्यान्सर देखियो, कसैलाई घाँटीको नेकको क्यान्सर भयो भन्नुभयो, कसैलाई चाहिँ अन्य अब नाक कान घाँटी जेमा पनि पर्न सक्ने भयो होइन।
कानको अपरेसन गरेको त तपाईँ कतिजना छ कतिजना काउन्ट गर्नै सकिन्न, गर्नै सकिन्न।
अब प्रायः जसो अब केमिकल त्यस्तो सेक्टरहरूमा काम गर्नेहरूको त्यस्तोहरू पनि अलिकति लङ टर्म रोगहरू पनि देखिन सक्ने भयो।
हजुर
तर अब अघि तपाईँले भन्दै गर्दाखेरि जुन क्याटेगोरी भन्नुभएको थियो नि त, त्यसमा चाहिँ क्यान्सरको चाहिँ क्याटेगोरी हुन्छ कि हुँदैन?
हजुर, क्यान्सर पनि क्याटेगोरी हुन्छ। कस्तो क्याटेगोरी हुन्छ भनेपछि अब हाम्रो नेपालमा चाहिँ छैन। यहाँ कस्तो हुन्छ नि, एउटा आम हुन्छ है, क्यान्सरै भयो, एउटा युस आम भन्ने हुन्छ जुन 5वटा हुन्छ, त्यो भनेको सामान्य आम है, त्यो चाहिँ सन्चो पनि हुन्छ उपचार गरेमा। क्यान्सरको पनि क्याटेगोरी हुन्छ, स्टेज हुन्छ, जुन फर्स्ट स्टेज भन्दा पनि त्यो चाहिँ नर्मल क्यान्सर हो, त्यो चाहिँ उपचारले सन्चो हुन्छ।
स्टेजवाला
त्यो सिचुएसनमा जुन क्यान्सर देखियो नि, युसाम भन्छ, त्यो बेला ट्रिटमेन्ट गरिदियो भने क्यान्सर निको हुन्छ।
जस नेपालमा फर्स्ट स्टेज सेकेन्ड स्टेज भन्ने जस्तै भनौँ न।
क्यान्सरको सायद अब स्टेजमै जाला, तर क्यान्सर क्यान्सर हो, तर सिरियस चाहिँ होइन, जुन सुरुको अवस्था भनौँ होइन, त्यसलाई चाहिँ उपचार गरेर त्यो निको हुन्छ।
त्यसको खण्डमा चाहिँ रिटर्न आयो
त्यो पनि राख्ने बिमाङ्कमा हुन्छ। यस्तो भएको खण्डमा मैले चाहिँ कति त लिने त भनेर त्यो राख्ने पनि हुन्छ।
भन्नाले मैले भन्नु
उपचार खर्च त सिल्वीबाट त आयो, सिल्वीबाट त आयो नि 70-80% त होइन, 1 करोड खर्च भएमा 70 कि 80 लाख त आयो नि, त्यसो खर्च भइसक्यो। अनि यता छुङ्गापमा युसाम देखियो भने मैले 1 करोड लिने हो अथवा 2 करोड लिने हो, कति मैले राखेको छु त्यो आयो क्या, 50 लाख राखेको छु भने 50 लाख राखेको छैन भने आएन, यसरी बुझ्नु पऱ्यो।
होइन, तपाईँले ठ्याक्क त भन्नुभयो कि भन्न खोजेँ, मैले भन्न खोजेको अब क्यान्सरमा चाहिँ तपाईँको ठाउँ हेरेको क्यान्सर फरक फरक ठाउँ अनुसारको फरक फरक किन्नुपर्ने हो कि क्यान्सर भनेपछि एउटैले सबैलाई भयो भन्नु?
अब यस्तो पनि छ है, होइन।
अब स्तन क्यान्सर होला महिलाहरूको विषयमा होइन, कसैको घाँटीको क्यान्सर होला, अब घाँटीको मात्र गर्ने हो कि अथवा स्तनको मात्र गर्ने हो कि अथवा होइन अन्य कुनै पेटको मात्र गर्ने हो कि अथवा क्यान्सर भनेपछि ओभरअलमा काम गर्यो भन्नु?
अब यो हामीले जुन छुङ्गापमा गर्दाखेरि ओभरअलमा गर्ने, क्यान्सर भनेपछि सबै क्याटेगोरीमा पऱ्यो, युसाम र आम भनेपछि त्यसैमा पऱ्यो होइन, क्यान्सर त्यसैमा पऱ्यो। अब आफूले भने जस्तो त्यो बाहेक फेरि छुट्टैमा क्यान्सरको आफूलाई अब भनौँ मलाई चाहिँ अब के क्यान्सर होला जस्तो शङ्का छ भने मैले घाँटीको मात्रै क्यान्सर गर्नु भने तपाईँले पाउनुभयो, पाठेघरको मात्रै क्यान्सर छुट्टै गर्ने भने महिनाको चाहिँ समथिङ 20 देखि 30 हजार लाख ओन लाग्छ।
अझ कम लाग्ने भयो, कम लाग्ने भयो।
पाठेघरको क्यान्सर छुट्टै गर्न पाउनुहुन्छ, कम लाग्नुहुन्छ। एउटा मात्रै क्यान्सर गर्दा तपाईँले एक क्याटेगोरीको मात्रै पैसा तिरेर गर्न पाउनुहुन्छ। स्तन क्यान्सर भयो त्यो पनि एक क्याटेगोरी मात्रै तिरेर गर्न पाउनुहुन्छ। अनि सबभन्दा धेरै देखिएको यो कुरोले चाहिँ एकदम इम्पोर्टेन्ट, कोरियामा चाहिँ सबैलाई यो सेयर गर्नुपर्छ। मैले चाहिँ यो कोरियामा देखेको चाहिँ प्रोस्टेट पुरुषहरूमा है, पुरुषहरूमा प्रोस्टेट कस्तो देखियो भने 1000 जनाको गर्दाखेरि 300 जनाको चाहिँ प्रोस्टेट देखिएको छ बिमा गर्दाखेरि, हेल्थ बिमा गर्दा 1000 जनामा 300। त्यही पनि यो प्रोस्टेट भनेको चाहिँ नर्मली चाहिँ कोरियामा चाहिँ 50 कि 60 वर्ष कटिसकेपछि मात्रै बल्ल देखिने लक्षण हो है। हाम्रो चाहिँ 30 वर्षदेखि 40 वर्षसम्मकोलाई यो रोग देखिएको छ प्रोस्टेट।
हजुर हजुर
यो भनेको फेरि प्रोस्टेट चाहिँ यति छिटो तपाईँको चाहिँ क्यान्सर भएर फैलिँदो रहेछ, सुरु सुरुमा थाहा नै हुन्न है, थाहा नै नहुँदो रहेछ। यसले भयो भने अथवा गाह्रो बनायो भने यो चाहिँ लास्ट स्टेज पुगिसकेको आउँदो रहेछ। यो एकदम डेन्जर रहेछ। अब कस्तो हुन्छ भने चाहिँ अब यो के कारणले भएको होला त भन्दा मेरो अनुमानमा जस्तै त्यति प्रशस्त मात्रामा पानी पिइँदैन हो, भन्ने बेला पानी पिइँदैन है। अनि कम्पनीमा पनि अब भन्ने बेला बाहिर कतै अब शौचालय जान पाइँदैन नि त, कामको प्रेसर हुन्छ, लाइनको काम हुन्छ, यता काम हुन्छ, उता काम हुन्छ, जान सकिँदैन नि, त्यो पनि अर्को कुरो भयो होइन, आफ्नो इच्छा अनुसार जान नपाएपछि। अनि खानेकुराहरू पनि त्यस्तै छ। अब यहाँ नेपालमा मुलको पानी खाने, यहाँ चाहिँ अल्कोहलिक ड्रिङ्क हो नि त होइन, भनौँ न केटाहरूको प्राय त्यो अत्यधिक छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो रोग चाहिँ एकदम मैले देखेको चाहिँ कोरियामा चाहिँ यति धेरैजनालाई यो देख्नु भनेको एकदम नराम्रो लक्षण हो। यसको लागि चाहिँ सबै सचेत भएर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब भनेपछि अब अर्को मेन इम्पोर्टेन्ट टपिकमा कस्तो भन्दाखेरि तपाईँको अब किडनीकै केसमा भनौँ न, किडनीको केसमा चाहिँ अब प्रायःको अलिकति बढी देखिने भनेको समस्या किडनीको नि त हो नि त तपाईँको अलिकति होइन,
हजुर, किडनीको नि समस्या त्यही हो। अब खानपानमा अत्यधिक भयो तपाईँको। अब त यहाँको खानपान, अब तपाईँ बाहिर गएर खाजा खानु भने पनि मासु नै खाने हो, घर खान्छु भने पनि मासु नै खाने हो होइन।
प्रायः विदेशमा खाने
त्यसपछि अनि बाहिर गएर अनि बिदाहरूमा यताहरूमा पराई गर्ने भनेको ड्रिङ्क नै हो होइन।
भनेको।
यसले गर्दाखेरि चाहिँ हामीलाई असर गर्ने भनेको एक प्रोस्टेट सम्बन्धी गर्ने हो, किडनी सम्बन्धी गर्ने हो होइन।
किडनीको केसमा तपाईँको कस्तो हुन्छ, अब त्यो नर्मल उपचार मात्रै खर्चको हुने हो कि अब यदि तपाईँको अपरेसनै गर्नु पऱ्यो भने त्यो पनि समावेश हुन्छ?
किडनीको जस्तै अपरेसन गर्नु परे पनि यो सिल्बी र छोङाप त दुइटैमा लागु भयो होइन।
किडनी
सिल्बीबाट आउने त आउने नै भयो, किडनीको पनि आउने भयो, कलेजोको पनि आउने भयो, मुटुको पनि आउने भयो, ब्रेनको पनि आउने भयो होइन, हात खुट्टा होइन, फोक्सो, अब जे अङ्गहरूको सबैको सिल्बी र उसको चाहिँ आउने भयो होइन। त्यसपछि कस्तो हुन्छ भनेपछि अब किडनी सम्बन्धी जटिल प्रकारको रोग देखिएमा चाहिँ उही मैले छोङापमा भने नि है, यसको कतिसम्म लिने त नि, मैले चाहिँ यसको पनि छुट्टै क्याटेगोरीमा ठिक छ 1 करोड लिन्छु, 2 करोड लिन्छु होइन, अथवा 50 लाख वन लिन्छु भनेर त्यो चाहिँ आफूले छुट्टै छोङापबाट चाहिँ लिन पनि त्यसरी पनि पाइयो।
भन्दा त्यसलाई चाहिँ आफूले तोक्नु पऱ्यो कि लाइक अब यति ड्यामेज भएको खण्डमा अब किडनीको पनि त होला नि त, अब यति अब चाहिँ उपचार अब यहाँभन्दा मैले नगरेर म रिटर्न लिन्छु, अब एउटा केस डेडलाइन त होला नि त। अब केसमा अब तपाईँको उपचारै गर्न नमिल्ने अथवा होइन अब चाहिँ लाइक अब भनौँ न यहाँबाट उपचार गर्न सकेन म नेपालै जान्छु भन्ने जस्तो कुरा आयो अब मानौ है तपाईँको, त्यो खण्डमा त अब होइन म लिएर जान्छु भन्न मिल्यो कि मिलेन?
हजुर हजुर, यस्तो हुन्छ। त्यसमा चाहिँ मैले अहिले भने नि, जुन यसमा कस्तो हुन्छ, छिन्दाङ भने कस्तो हुन्छ भनेपछि तपाईँलाई चाहिँ किडनीको मात्रै होइन, ब्रेनको देखियो भने देखियो, मुटुको देखियो भने देखियो, त्यो राखेको खण्डमा है होइन, त्यो छिन्दान राखेको खण्डमा चाहिँ 2 करोड राखेको छ भनेपछि त्यो म नेपाल नगए नि यहीँ छँदै नै आउँछ क्या, म जानै पर्दैन।
हजुर हजुर, जुन कुनै जुन कुनै हजुर जे होस् जे होस्
लास्ट स्टेजमा चाहिँ म जान्छु र पैसा लिएर जान्छु होइन कि म यहीँ हुँदाखेरि नै आउँछ क्या त्यो पैसा। उपचार खर्च पनि बेहोर्छ, उपचार खर्च पनि बेहोर्छ र अनि तपाईँ नेपाल जानै पर्दैन क्या, त्यो आफूले राखेको तोकेको किनेको बिमाङ्क छ नि त्यो यहीँ आफै आउँछ, यहीँ आउँछ क्या, यहीँ छँदै आउँछ।
जे होस् लाग्यो लाग्यो भन्ने प्रमाणित भएपछि
प्रमाणित भएपछि फेरि त्यसलाई किनेको हुनु पऱ्यो है, त्यो नराखेको भए फेरि आउँदैन, क्याटेगोरीमा लिएको हुनु पऱ्यो।
त्यो क्याटेगोरीमा लिएको हुनु पऱ्यो।
यही कन्फ्युज हुन्छ मान्छेले। अनि के हुन्छ भनेपछि आउन पर्ने भनेपछि
प्याकेज ल यसमा चाहिँ तपाईँको भन्नुभयो कि छुट्टा छुट्टै किन्ने यतिकै उसमा होइन, प्याकेजमा लिँदा सस्तो छ कि तपाईँको छुट्टा छुट्टै लिँदा पनि एउटै हो
होइन, छोङाप भनेपछि यो प्याकेजमा गर्दाखेरि धेरै सस्तो पर्छ। छुट्टा छुट्टै गर्दा अहिले मैले भने नि अब समेत ल प्रोस्टेटको क्यान्सरको 20 देखि 30 हजार लाग्छ महिनाको होइन, अब दाँतको गर्नै छुट्टै 20-30 हजार लाग्छ नि त।
प्याकेजमा?
त्यसै त्यसै छुट्टै छुट्टैको गर्दाखेरि चाहिँ आइपुग्छ नि, 10 लाख पुग्छ नि त, त्यसरी त अलिक गाह्रो हुन्छ। यही प्याकेजमै गर्दाखेरि छोङापबाट सर र सिल्बीबाट सर गर्दाखेरि धेरै सस्तो पर्छ नि।
महँगो पर्छ है। भनेपछि गर्न चाहिँ छोङाप र सिल्बी चाहिँ फरक फरक बिमा भए पनि गर्न चाहिँ सँगै गर्नै पऱ्यो होइन, अनिवार्य हो बिमा गर्न चाहिँ।
यो जस्तै सिल्बी र छोङाप चाहिँ फरक चाहिँ होइन, एउटै हो, तर चाहिँ दुईवटा गर्नु पऱ्यो।
हजुर दुइटै छुट्टा छुट्टै गर्नु पऱ्यो गर्नलाई।
हजुर हजुर, दुइटै गर्नु पऱ्यो। अब चोटपटकको लागि त अर्को माध्यमबाट पनि जान सकिन्छ, उन्जन्ज फर्म भन्ने हुन्छ। उन्जन्ज फर्ममा फेरि रोग चाहिँ हाल्न मिल्दैन होइन। जस चोटपटकको लागि अब मात्रै मिसाउँछु, मलाई चोट लागेको मात्रै गर्छु भने उन्जन्जतिर, उन्जन्ज भनेको गाडीको त हुन्छ नि, ड्राइभरको होइन क्या फेरि। उन्जन्ज भनेको चाहिँ तिनवटा क्याटेगोरीको हुन्छ, एउटा फल्गुम हुन्छ फाइन तिर्ने हो होइन, एउटा चाहिँ फेनोसबी हुन्छ र एउटा हाबिकुम भन्ने हुन्छ। तिनवटा मेन उन्जन्ज भनेको त्यो तिनवटा हो। यसमा चाहिँ जस्तै हामीले घरको यो पानी चुइनी गर्ने यता यता होइन, यो प्लस आफूलाई चोटपटक लागेको चाहिँ उन्जन्जमा चाहिँ मिसाउन सकिन्छ। चोटपटकको चाहिँ यताबाट पनि जान सकिन्छ, जाँदाखेरि चाहिँ सस्तो पर्छ, तर ओन्ली चोटपटक मात्रै।
हजुर अहिले त विशेष गरी अब हाम्रो यो स्वास्थ्यसँग मात्र नभइकन तपाईँ गाडीहरूको पनि त गर्नुहुन्छ नि त होइन बिमाहरू, गाडीको अब त्यो गाडीको रेस्टुरेन्ट घर जग्गा जमिन सबैको पऱ्यो नि त होइन।
हजुर, सबैको सबै सब सब यसो हो नि बाबु, मेन चाहिँ स्वास्थ्य भयो, गाडी भयो, घर भयो, रेस्टुरेन्ट भयो होइन, अनि तपाईँको ट्राभल भयो, व्यवसाय जुनै पनि जुनैको पनि गर्नु, यहाँ भएको जति बिमारको चाहिँ सबै गर्न पाउँछ।
त्यसमा हजुर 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 व्यवसाय कुनै पनि जुन कुनै पनि त्यसमा अब तपाईँको मेन भनेको मुख्य अहिले ट्रेन्ड चलेको त अब गाडीकै भयो, अघि पनि कुरा आयो गाडी सम्बन्धी होइन। गाडी सम्बन्धी भन्दाखेरि चाहिँ तपाईँको त्यो गाडीको जुन हुन्छ नि बिमाहरू लिँदाखेरि चाहिँ हरेक सिटको बिमा छुट्टा छुट्टै लिने हो कि होइन, अथवा त्यो गाडीको एउटै बिमाले चाहिँ सबैलाई कभरेज गर्ने हो? चोटपटक जस्तो अब एक्सिडेन्ट भइहाल्यो होइन, प्यासेन्जरसहित अब बसेको चारैजना अब जुन सिटहरूमा बसेको छ नि प्यासेन्जर, उहाँहरूलाई पनि कभरेज हुने गरेको बिमा चाहिँ तपाईँको लिनु पऱ्यो भने एउटै बिमाले काम गर्छ कि त्यसको लागि छुट्टै बिमा पहिला जुन गरिन्छ नि हामीले गाडी किन्दा त्यही बिमाले काम गर्ने हो कि छुट्टै पछि गर्नुपर्ने?
यसमा धेरै नेपालीहरूलाई चाहिँ अब धेरै कन्फ्युज पनि छ र अब धेरैले चाहिँ अब धेरै पैसा पनि तिरिसक्नु भएको छ।
कन्फ्युजन भएको कुरा छ नि त।
तपाईँको चाहिँ 4-5 करोड ओन तिरेर अब E7वाला साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब तपाईँको चाहिँ उमु फर्म भन्ने हुन्छ गाडीको, उमु फर्म गरेपछि तपाईँले गाडी चाहिँ लिएर चाहिँ हिँड्न पाउनुहुन्छ है। त्यो चाहिँ तपाईँको चाहिँ अब 2-4 लाखमै हुन्छ है। उमु फर्म भनेको जस्ट गाडीलाई चाहिँ अब म चलाउन पाएँ, तर अब त्यसको अरू रिक्सहरू हुन्छ नि, त्यो चाहिँ सब आफूले बेहोर्नुपर्छ।
हजुर, रिस्क फ्याक्टर
त्यसको लागि चाहिँ छुट्टै एउटा के गर्नुपर्छ भने छोङ्गा फर्म गर्नुपर्छ होइन।
छोङा यता पनि छोङा फर्म चाहिँ
उता पनि छोङ्गाप हुन्छ गाडीमा पनि। त्यो छोङ्गाप गऱ्यो भने के हुन्छ भने अब गाडीको छोङ्गाप गर्दाखेरि छाछा आफ्नो पनि गर्नु पऱ्यो होइन, थर्ड पार्टी त थर्ड पार्टी भइहाल्यो, त्यसमा छाछा आफ्नो गाडीको पनि गरेको खण्डमा अब सबै गरेको छ भने थर्ड पार्टी हेर्दाखेरि थर्ड पार्टीको गाडीको है कतिसम्म तपाईँको त उहक हो कि सिपक राख्ने हो कि इसिपक राख्ने हो कि अथवा इहक राख्ने हो कि गाडीको कति त्यो मूल भनेर त्यसरी आउँछ।
गाडीको भ्यालुएसन छुट्टै राख्ने,
गाडीको हामीले सपोज मैले तिम्रो गाडी ठोकेँ भने तिम्रो गाडी मैले बनाउँदा कति ल कति छन् बनाउनु लाग्यो त, त्यो तिर्ने त्यही अनुसारको होइन। अनि गाडीभित्र भएको मान्छेहरू हुन्छ नि कतिजना छ, तिनीहरूको उपचार खर्च पनि त्यसैले हेरिदिन्छ
ए अर्को गाडीले हेरिदिनु भयो, अर्को जसले हान्नेको।
होइन। मैले हान्ने नि तिम्रोलाई मैले हान्दिएँ भनेपछि तिमीले मेरो फर्मलाई युज गर्नु पऱ्यो क्या, त्यो पनि हेरिदिनु भयो थर्ड पार्टीको।
हजुर,
अब मेरो फर्स्ट पार्टीको कस्तो हुन्छ भनेपछि मेरो गाडीमा पनि मैले तिमीलाई हान्दैछ, मेरो गाडीमा पनि क्षति भयो नि, मेरो गाडी पनि बनाउन पाएँ र अनि मेरो गाडीभित्र भएको मान्छेहरू बिरामी हुन्छ नि, त्यसको पनि उपचार हुन्छ
ए दुइटै बिमाको चाहिँ फल चाहिँ लिन पाइयो, फाइदा चाहिँ।
लिन पाइयो
यदि चाहिँ दुइटै गाडीको बिमा कम्पनी एउटै छ भने त्यो खण्डमा पनि लिन मिल्छ
होइन। यो त एउटै हुन्छ, एउटै हुन्छ,
हो? दुइटै केसमा दुइटै बिमा कम्पनी एउटै बिमा कम्पनीले गरेर रहेछ भने पनि लिन चाहिँ पाइयो, दुइटै फाइदा लिन चाहिँ पायो।
यो गर्दाखेरि एउटै हुन्छ। त्यो चाहिँ यसो हुन्छ, कसैले चाहिँ के गर्छ भनेपछि महँगो आउँछ भनेर, जस्तै अब मेरो चाहिँ भनौँ अहिले चाहिँ नर्मली चाहिँ सुरुमा गाडी किन्दाखेरि कम्तीमा पनि 15 देखि 20 लाख हुनु लाग्छ यो गाडीको सुरुको पहिलोचोटिमा है, पहिलो लटमा चाहिँ सुरुको गाडीको इन्सुरेन्स गर्दाखेरि।
हजुर,
अब गाडी किने हुन्छ 20-30 लाखको कसैले होइन, भनौँ अब 15-20 लाखै फेरि इन्सुरेन्स आइदिँदाखेरि त गाडी बराबरको यो त अलिक भयो भने उनीहरूले चाहिँ के गर्दो रहेछ भनेपछि तपाईँको चाहिँ उमुखो मात्रै नगरी नहुने, त्यो नगरी गाडी चलाउनु पाइँदैन, त्यो मात्रै गरेर लिएर हिँड्यो। हिँडेपछि अब उसलाई उनीहरूलाई नै कस्तो हुँदो रहेछ भनेपछि बिमा गर्ने अब फोरेनरसँग अथवा अरू कुनैसँग सोध्दो रहेछ, उनीहरूले भन्दो रहेछ सस्तो गरिदिउँ कि महँगो गरिदिउँ भन्दो रहेछ है। अब सस्तो गरिदिँदाखेरि त थर्ड पार्टी मात्रै गरेदेखि सस्तो पर्ने भयो, अनि देखाइदिँदो रहेछ यसको चाहिँ 15 लाख, यसको चाहिँ 10 लाख, यसको चाहिँ 5 लाख भनेपछि त अनि यो 5 लाखले पनि बिमा हुन्छ भनेपछि अब नर्मल्ली भनिदिने भने त हुन्छै भनिदिन्छ नि। अनि त्यो बिमा गर्ने साथीलाई के हुँदो रहेछ भनेपछि ए मेरो पनि 5 लाखमा बिमा सबै हुँदो रहेछ भने 5 लाखवाला गरिदिनु त भन्दो रहेछ। तर 5 लाखवालामा त के हुन्छ भनेपछि त थर्ड पार्टीको मात्रै पऱ्यो भने त आफ्नो गाडी छाछाको त पऱ्यो हुन्न नि त। यो कुरा चाहिँ रियलाइज हुँदो रहेछ। अनि पछि जब एक्सिडेन्ट भइसक्यो, एक्सिडेन्ट भइसकेपछि अनि आफूले पैसा यो त्यहाँभन्दा बढीको पैसा त आफूले तिर्नुपर्छ नि होइन। त्यो खण्डमा चाहिँ बल्ल रियलाइज भएर चाहिँ अनि यो यस्तो हो, यो घटना घटिसकेको छ नि, यस्तो थुप्रै हो नि, यहीँ सुवनमै घटिरहेको छ, यहीँ बाहिर यहीँ धेरै घटना घटिरहेको छ। त्यो हुनाले चाहिँ गाडी अब यो सकभर चाहिँ कोरियामा अहिले त प्रायःले गाडी किन्छन् है। गाडीमा अब यो सहरी क्षेत्रमा त नकिनेकै राम्रो हो। अब मान्छेको इच्छा हो एकचोटि गाडी चढ्छु अब रहर पुऱ्याउँछु भनेदेखि लिँदा पनि भयो होइन। ठिक्क ठिक्कको गाडी लिएर 2-4 वर्ष चढेर फाल्ने तरिकाले। नभए गाडीले चाहिँ त धेरै पैसा खाइदिन्छ यो। अब चाहिँ नेपाल पैसा जान्न क्या, फ्यामिली यतै गाडी साडी चढ्ने यताउति गरेपछि अब नेपाल पैसा जान्न, यहीँ सिद्धियो।
खर्च नआउने हिसाबले
फेरि गाडी किन्नेले सुरुमा चाहिँ ठ्याक्क महिना 50,000को तेल हाल्छु, मेरो इन्सुरेन्स ठिक छ 10 लाख, यति यति काउन्ट गरेर लिएको हुन्छ। गाडीको त कहिले पनि हुन्न। बाटा हिँड्दाखेरि ओभर स्पिड जान्छ, ठोकिहाल्छ 70,000, रङ पार्किङ हुन्छ 32,000 ठोकिहाल्यो, केही थाहा हुन्न। अनि मेन्टेनेन्स खर्च, अब सेकेन्ड ह्यान्ड गाडीको फेरि मेन्टेनेन्स खर्च बढी आउँछ होइन।
मेन्टेनेन्स खर्च भयो
अब महिना महिना यताउता अनि बनाउन गयो सुन्ने खोग्ने यो त एकदम उयो भनेर लगाइदिन्छ उसले, अनि सातो गएर चेन्ज गर्नै पर्यो।
वर्ष।
है। भनेपछि सबभन्दा बढी चाहिँ अहिले चाहिँ कोरियामा अब पैसा चाहिँ खाने भनेको गाडी हो। मैले बरु के सल्लाह दिन्छु भनेपछि हुन त म पनि अब इन्सुरेन्स गर्ने मान्छे, मलाई त गाडी केही गरे पनि अब फाइदा हुन्छ, अब अरू किने फाइदा होइन मेरो व्यक्तिगत रूपमा। तर चाहिँ अब सोच्छु कि अब मेरो अब हृदयदेखि नै भन्ने हो भने गाडी नचढ्ने सल्लाह दिन्छु। गाडीले यति पैसा खाइदिन्छ, गाडीमा चाहिँ वर्षमा चाहिँ क्यालकुलेट गर्ने हो भने उस्तै पर्ने हो भने भनौँ न नेपाली 10-20 लाख त त्यहीँ जान्छ।
पब्लिक ट्रान्सपोर्ट
त्योभन्दा वर्षमा चाहिँ आफूलाई 5 लाख उन लगानी गर्ने र हेल्थ इन्सुरेन्स गऱ्यो भने त्यो मान्छे बेस्ट हो क्या। भोलि भने जे जिउलाई जे भएको खण्डमा त उपचार खर्च पायो नि, हेऱ्यो नि, मान्छेले दिमाग लाएर सोच्यो भने अरू कुरामा चाहिँ खर्च गर्न चाहिँ मान्छे चाहिँ धेरै त्यो त विलासिता हो नि, त्यो त्यत्रो पैसा गएको मतलब छैन। अनि हेल्थमा मान्छे डराउँछ है, बाहिरै गएर एकचोटि बस्यो भने भनौँ न सामान्य अब हानजान गर्नु पऱ्यो भने होइन, ड्रिङ्क गर्नु भने अरे कति खर्च गर्छ, कति जान्छ ल खर्च हेर है।
एकदम
अनि त्यही पैसालाई चाहिँ कटौती गरेर आफ्नो जीवनलाई चाहिँ लगानी गर्दैन, आफूलाई लगानी गर्दैन। एउटा चुरोट खाने मान्छेलाई हेरौँ 2 लाख त सामान्य त महिनाको त चुरोटमा खर्च गरे हुन्छ, त्यताबाट कटाएर चाहिँ मेरो जिउलाई लगानी गरौँ भन्ने पनि सोध्दैन मान्छेलाई। अनि यसो भन्दै गएपछि अथवा पुरा रियलाइज भएपछि अँ हैछ कि भनेर पछि चाहिँ रियलाइज चाहिँ गर्छन्। अब अहिले चाहिँ त बुझ्दै बुझ्दै गर्छन्, थाहा पनि भएछ।
एकदम होइन, त्यो चाहिँ रियालिटी पनि हो। तपाईँले त्यतिको भन्न सक्नु पनि ठुलो कुरो हो नि त। आफै बिमाकर्ता भएर तपाईँले यो बिमा, यो विषयमा बिमा गर्नुभन्दा स्वास्थ्यमा चाहिँ लगानी गर्नुहोस् भन्नु त्यो ठुलो कुरो पनि हो होइन, फाइदा छ।
हो नि, ठुलो हो नि। अब मलाई त अब गाडी किन्नु पनि चढ्नु बिमा गर्न पाऊँ, मलाई त कहीँ इन्कम त हुन्छ, तर चाहिँ यसले चाहिँ नेपालमा अब हाम्रो परिवारलाई पैसा जान्न। अनि फेरि अब देखावटी भइसक्यो क्या, अब बुढी पनि ल्याउने होइन, अनि भन भनेर अब पहिलाको जस्तो अब अलि सामान्य भन्नुमा बस्ने, अलि ठुलीमा भन्नुमा बस्ने, त्यो पनि पैसा है। अनि फलानाले गाडी किन्नु, मैले पनि गाडी किन्नु पऱ्यो है।
फ्ल्याटले नै जाने होइन।
पैसा त अब बच्दैन, अब घर जान्न क्या। पहिला चाहिँ अब कोरियाबाट आएको छ यसले छोरी दिने भन्थे, अब चाहिँ छैन, अब चाहिँ त्यो हुँदैन। अब यो पल्टिँदैछ क्या फेरि,
अब त झन् छोरीले लाने भयो भन्ने झन् भयो नि त। अनि को के अरे तपाईँको
अब त्यस्तै हुन्छ, अब फेरि त्यस्तै हुन्छ। अब पैसा चाहिँ बच्दैन कोरियाबाट पनि।
अहिले त अनि हल्लामा त तपाईँको झन् युरोप भयो कोरिया, अब छोरी पनि लाने छोराछोरी लान मिल्ने भनेर झन् मक्ख छन् त नेपाली।
कुरो चाहिँ सही नै हो, युरोपै भयो क्या। अब पैसा पनि बच्दैन, छोरछोरी पनि आलिआलि टाका छन्जेली यहीँ किन अब फ्यामिली भइसकेपछि त खर्चै पुग्न अनि कहाँबाट फर्किन्छ नि।
सेम भयो, फर्किन नदिने पोलिसी भनौँ,
अब त युरोप अमेरिकाको चाल हान्छ नि, फ्यामिली हुँदा बित्तिकै त अब खर्च पुग्दैन, खर्च नपुगेपछि फेरि कमाउनु पऱ्यो।
फर्किन
भिसा छन्जेल त ठिक छ कि भिसै नभएर अब जान्छ, नभए त अब नेपाल गयो त्यही हो होला होइन, जसरी पनि बस्नै पऱ्यो।
आफू बस्दा बस्दै छोराछोरीलाई पनि यतै बस्ने वातावरण हुने भयो। उही लङ टाइम गयो क्या, पुस्ता नै यहीँ सकिने भयो,
त्यसरी अब जान्छ, अब यो लहर चाहिँ जान्छ क्या।
पुस्ता सकिने यसो भयो। त्यो गर्दा सबै सकियो नि त, धर्म संस्कृतिदेखि लिएर सबै विधि पनि होइन। अर्को कन्टेस्टतिर पुग्यो होला हामी बोल्दा बोल्दै होइन। अनि अघि एउटा थोरै त्यो विषयमा पनि एउटा जिज्ञासा पनि आएको थियो, त्यो जुन तपाईँले नेपालतिरको बिमावाला छ नि लाइफ इन्सुरेन्स तपाईँको, जुन चाहिँ रिटर्न पोलिसी केही राइट टाइमको लागि गर्ने, अहिले त लगभग तपाईँको लामो समयसम्म बस्नकै लागि अब पर्मानेन्ट भिजाहरू धेरै भइसक्यो।
हजुर हजुर हजुर।
अब अहिले त E7वाला धेरै हुनुहुन्छ, F2 F2तिर जाने, F5तिर जाने साथीहरू बढ्दो क्रम छ होइन। उहाँहरूको लागि विशेष गरेर तपाईँको यो स्वास्थ्य बिमाहरू गर्दा रिटर्न पोलिसीमा अहिले गर्दै जाने पछि रिटर्न पनि आउने टाइपको बिमा छ कि छैन अहिले?
कोरियामा चाहिँ कस्तो हुन्छ भनेपछि अब रिटर्न पोलिसीको बिमा पनि छ है, छक्कुम फर्म भन्नु भन्छ होइन, त्यसले सेभिङ गरेर गर्ने। तर अब भनौँ न छक्कुबाट गर्दाखेरि महँगो लाग्छ। अब हामीले सामान्य चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ अब गर्दाखेरि भनौँ न अहिले विदेशीको गर्दा त्यही 50-60 हजारको त्यही रेसियोमा जान्छ होइन। त्यो गरेर गर्नु र छक्कुमतिरबाट जाँदाखेरि अब 2-3 लाखको गरेर गर्दाखेरि के हुन्छ भने त्यो गरेको अवधि नपुगीसम्म निकाल्यो भने 100% पैसा पनि आउँदैन। नेपालमा त अब हाम्रो कस्तो हुन्छ भनेपछि अब कि मृत्यु भएको खण्डमा कि टोटल्ली अपाङ्ग भएको खण्डमा होइन, डबल अथवा कति भन्न त हामीले सुन्नमा त डबलै भनेर सुनिन्छ, अब आउन कति आउँछ होइन, त्यो त थाहा चाहिँ छैन। त्यो छ यहाँ चाहिँ डबल भन्न पनि भनिन्न, डबल आउने पनि होइन होइन। र सेभिङ गरेको पनि कस्तो हुन्छ भनेपछि सेभिङ गरेको बराबरको चाहिँ पैसा चाहिँ आउँछ है। बराबरको पनि फेरि कस्तो हुन्छ भनेपछि ल ठिक छ, अब हामीले 2 लाखको गरियो, 2 लाखको गर्दाखेरि वर्षमा 12 दुना 24 लाख, 5 वर्षको गरियो 24 पञ्चे समथिङ भयो, 25 पञ्चे ल 1 लाख 1 करोड 25 लाख भयो भने अब त्यो टोटली नै पैसा चाहिँ त्यहाँ आउँदैन होइन।
अब हामीले बिमाको जुन पैसा तिरेको हुन्छ नि, अब वर्ष चाहिँ 12 दुना 24 लाख तिर्ने होइन, 24 लाख ओनको चाहिँ हामीलाई चाहिँ अब एनुअल फङ्सन गर्दाखेरि सरकारबाट कति प्रतिशत फिर्ता आउने हो नि, त्यो चाहिँ अब 10% त्यो चाहिँ फिर्ता आउँछ। किनकि त्यो हाम्रो यो चाहिँ खर्चमा गयो नि बिमाको समथिङ यसरी चाहिँ फिर्ता आयो होइन।
2,40,000 चाहिँ फिर्ता आयो।
अरू पैसा चाहिँ कति छ भनेपछि अब पर्सेन्टले हुन्छ, यो टाइम सिद्धिएपछि कति आउने भनेर हुन्छ, ठ्याक्कै लगभग लगभग एक्ज्याक्टली चाहिँ पुग नपुग पुग नपुग आउँछ क्या। अब बिचैमा क्यान्सल गरिदियो भने ल ठिक छ, 5 वर्षको गर्ने भने फेरि बिचैमा क्यान्सल गऱ्यो भने फेरि भएन क्या, घाटा पऱ्यो।
जे होस् होइन, जे होस् अब लामो समय बस्छु, अब ठिकै छ, म यो गरेर सेभ हुन्छु भन्न चाहनेहरूको लागि त्यो पनि एउटा अप्सनमा चाहिँ छ भन्नु पऱ्यो होइन।
अब लामो समयसम्म बस्छु र त्यो गर्छु भने पनि भयो।
गरौँ अब हामीले गरेको म
तर मैले सुझाव दिने भने मैले त्यो 2 लाख छ नि, त्यो 2 लाख रहेर महिना महिना यता छक्कुम तरिकाले गर्ने हुन्छ नि, सेभिङ तरिकाले गर्ने, महिना महिना ब्याङ्कमा राख्यो भने त्यसले डबल खाइ, डबल ब्याज डबल हुँदो रहेछ क्या। हिजो क्यालकुलेसन गरेर हेऱ्यो नि,
होइन होइन होइन, त्यो तपाईँले भन्नु खोजेको सही भयो, तर यता त फेरि इफ अब तपाईँको बिचमा बिरामी नै भएको खण्डमा त फेरि पायो नि त होइन, त्यसले त फाइदा गर्यो नि त फेरि होइन, उताभन्दा त्यो डबल डबल दुईवटा फाइदा हुने भयो, दोहोरो खेल्न पायो भन्ने भयो त्यो पनि एउटा होइन।
रिस्क कभर गर्ने भयो भएको खण्डमा पायो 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 फाइदा भयो। त्यो चाहिँ हो, दुईवटा फाइदा। हो
लामो समय बस्नेहरूको लागि चाहिँ यदि म अहिले हेल्दी नै छु किन गर्नु पऱ्यो भन्ने जस्तो व्यक्तिहरूको लागि त होइन, 5 वर्षै यति चाँडै त म नहुन पनि सक्छु भन्नेलाई त रिटर्न पोलिसीमा पाउन पनि पायो। इफ कुनै कारणवश केही पऱ्यो भने त त्यो त्यता बिमाबाट पनि पायो, घटना घटेको पनि पाउने भयो, उपचार खर्च पनि पाउने भयो, गर्दाखेरि त त्यता पनि फाइदा चाहिँ भयो नि त एउटा एक हिसाबले।
भयो। होइन, घटना घट्यो खण्डमा त कस्तो हुन्छ भनेपछि अब
त्यसमा पनि पोलिसी किनेको
मेन्छेक भन्ने हुन्छ होइन, मेन्छेक हुन्छ। घटना घटिसक्यो भने त उसले त बिमाको पैसा तिर्नै पर्दैन, त्यहाँबाट स्टप भइहाल्यो, पाउने जति सही पाउने।
ए त्यो गर्दा गर्दै पनि बिचमै रोकिहाल्यो।
घटना घट्यो भने त अब बिमा पैसा चाहिँ त्यहाँबाट चाहिँ मान्छे तिर्न पर्दैन, आफ्नो सेवा सुविधा जति सबै आउँछ, यसरी बुझ्दा हुन्छ।
ए त्यो लियो त्यसपछि कन्टिन्यू गर्नु पनि परेन।
पैसै तिर्न परेन, घटनै घटिसकेपछि त भन्नाले चोटपटक घटना होइन कि अब मृत्युकै भएको खण्ड भन्न खोजेको। अब मृत्यु खण्ड भन्दा अब चोटपटक त त्यो पनि घटना, त्यो पनि अब त्यो खण्डमा त अब उपचार हुँदै जान्छ, त्यो त बिमा तिर्नै पर्छ होइन।
मृत्युको खण्डमा तपाईँको।
मृत्यु नै भएको खण्डमा त त्यहाँपट्टिबाट बिमा तिर्न पनि पर्दैन र आउने सुविधाहरू सबै आउँछ।
अनि अर्को इम्पोर्टेन्ट कुरा है, तपाईँले अहिले पनि भन्नुभयो मृत्यु भएको खण्डमा भन्नुभयो नि त, यदि त्यस्तो बिमा गरेको व्यक्तिको मृत्यु भयो है, मृत्यु भयो अब उसको हकवाला कोही पनि छैन कोरियामा, त्यो खण्डमा चाहिँ कसले पाउने?
यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि यहाँ चाहिँ अटोमेटिकली उसको चाहिँ फ्यामिली हुन्छ, श्रीमती हुन्छ, श्रीमान भयो श्रीमान होइन, श्रीमती भयो श्रीमान, उसको चाहिँ अटोमेटिकली सुविधा भन्ने हुन्छ।
हजुर, जो नेपालमै भए पनि
नेपालमै भए पनि यहाँ चाहिँ त्यही लेखिन्छ कि चाहिँ तिमीले यहाँ इन्सुरेन्स गर्ने बेला चाहिँ तिमीले कसैले अब मलाई राख्यौ भने त मै भइहालेँ होइन, मलाई चुज गरेर होइन, अथवा अर्को कुनै थर्ड पर्सनलाई चाहिँ मेरो चाहिँ बिमाको हकदार चाहिँ यो हो है होइन, सुविधा भनेर चाहिँ राखिदियो भने चाहिँ मैले चाहिँ पाएँ होइन।
हकवाला राख्नु,
न त्यो नराखेको खण्डमा चाहिँ स्वतः आफ्नो फ्यामिली हुन्छ, त्यस्तो हुन्छ।
आफ्नो फ्यामिली भयो, अब तपाईँको उहाँसँग चाहिँ कन्ट्याक्ट चाहिँ कसरी हुने? अब उहाँ इफ नेपालमै भएको खण्डमा अब उहाँको त कुनै ब्याङ्क खाता साता यताउति कनेक्ट भएको त नहुने भयो नि त तपाईँको होइन, त्यो कन्डिसनमा चाहिँ कसरी कन्ट्याक्ट गर्ने?
हुँदैन हुँदैन, त्यस्तो हुन्छ। त्यो कन्डिसन त्यो कसरी कनेक्सन हुन्छ भनेपछि म एउटा श्रीलङ्कन केसमा परेको छु। श्रीलङ्काको चाहिँ त्यस्तै भयो, के भयो भनेपछि उसको चाहिँ मेसिनले गर्दाखेरि उसको चाहिँ औद्योगिक दुर्घटना मृत्यु भयो। भइसकेपछि दूतावास मार्फत बुझ्यो नि, दूतावास मार्फत कोअर्डिनेसन हुन्छ होइन। भइसकेपछि चाहिँ अब उसको बिमाहरू चाहिँ कहाँ कहाँ के गति गरेको छ भने थाहा हुन्छ नि त।
दूतावासले भेरिफाई गरिदिनु,
सरकारले पनि लास्टमा त कुनै पनि व्यक्तिको दुर्घटना भयो अथवा ठुलै चोटपटक लाग्यो मृत्यु भएको खण्डमा त यस फोमहरू जस्तै सान्जी फोमहरू जस्तै अथवा सामसुङबाट दिने सबै टोटल चेक गर्दै जाँदाखेरि त्यो पनि त रेकर्डमा आउँछ नि। जुनसुकै फर्ममा भएको पनि रेकर्ड आउँछ त्यहाँ, हुन्डाइमा भएको पनि आउँछ, डिबीमा, केबीमा, सामसुङमा होइन, आक्सा मेरी जहाँ छ जुन सबै त्यो आउँछ होइन। त्यसबाट हेरेर चाहिँ अनि दूतावास मार्फत चाहिँ त्यो चाहिँ सिस्टममा जाने हो, उसको घरमा चाहिँ त्यसरी पुग्छ।
जे होस् भेरिफाई गरिदिने काम चाहिँ दूतावासले सहकार्य गर्नुभयो त्यसमा चाहिँ।
सब यसमा चाहिँ त्यति साह्रो चाहिँ भेरिफाई गर्दैन, किनकि भेरिफाई यहीँ हुन्छ, कोरियामै हुन्छ नि। कोरियामा भएको खण्डमा त यो भेरिफाई कसले गर्छ भनेपछि फर्मको मान्छेले गर्छ, यहीँको इन्सुरेन्सको मान्छेले गर्छ।
अनि यहीँ भएको केसमा चाहिँ, यहाँ भएको केसमा चाहिँ उसले गर्ने भयो, नभएको केसमा चाहिँ दूतावासले।
यहीँ भएको यसमा चाहिँ अब ठिक छ, अब नेपाल गएर अथवा अरू कुनै देशमा गएर त्यस्तो भएको खण्डमा त चाहिँ त्यो त दूतावास मार्फत मृत्युको प्रमाणपत्रहरू तिनीहरू त चाहियो, दूतावासले भेरिफाई गरेर पठाउनु पऱ्यो। यहाँको केसमा परेन। त्यस्तो भयो, हार्ट एट्याक भएर मान्छे केही भयो होइन, भएको खण्डमा चाहिँ यो साँच्चै हार्ट एट्याक भएको हो कि अथवा अरूले किलिङ गरेको कि भनेर त फोनबाट गएर इन्भेस्टिगेसन गरिहाल्छ नि, गरेर अनि त्यसको सत्य तथ्य पत्ता लगाएर अनि
अनि एउटा इम्पोर्टेन्ट क्वेसन गरौँ अनि आजको लागि यति नै गरौँ होइन।
हुन्छ।
अनि मेन इम्पोर्टेन्ट क्वेसन अर्को के भन्दाखेरि तपाईँको बिमा गरेको व्यक्ति छुट्टीमा गएको खण्डमा नेपाल होइन, नेपाल गएको खण्डमा उसलाई चाहिँ त्यस्तो समस्या परेर हस्पिटल जानु पर्यो भने चाहिँ त्यस्तो खण्डमा चाहिँ कसरी कभरेज हुन्छ?
हजुर हजुर हजुर। यस्तो छ, अब अरू बिमाको चाहिँ पाएको अहिलेसम्म रेकर्ड पनि छैन है। हाम्रो होन्डा इन्सुरेन्सको चाहिँ मैले निकालिदिएको छु है, नाम नै सुन्नु उद्धव नेपाल, उहाँले यो भिडियो पनि बनाउनु भएको छ।
हजुर,
नेपालमा उहाँले घुँडाको अपरेसन गरेर आउनुभयो, घुँडा फेर्नुभयो।
उपचार उता गरेको
अब उहाँलाई चाहिँ बिमा चाहिँ गराइदिएको अर्कैले हो होइन, र उसले चाहिँ वास्ता गरेर छोडिदियो होइन। छोडिदिइसकेपछि चाहिँ मसँग आउनुभयो। मसँग आइसकेपछि विभिन्न माध्यममार्फत मैले चाहिँ मेरो पहलमा मैले आफै डकुमेन्टहरू यो लिएको नेपालमा भनेर नेपालबाट डकुमेन्ट मगाएर मैले आफै एप्लाई गरिदिएर मैले उहाँको चाहिँ पैसा चाहिँ निकालिदिएको छु। कसैले पनि यो पैसा आउन्न, हुँदा हुँदैन, यहाँ त्यहाँ सबै केही भेरिफाई गर्नु पऱ्यो होइन,
भेरिफाई भन्नाले उहाँबाट हस्पिटलको डकुमेन्ट ल्याउनु पऱ्यो, कतै चाहिँ भेरिफाई गर्नु।
ओन्ली हस्पिटलको डकुमेन्ट केही भेरिफाई गर्नु पऱ्यो। यहाँ चाहिँ अब त्यो फनेक गरिदिएर बुझाइदिन्छु म सबै त्यो मैले गरिदिएको, फनेक गरिदिने यताउति गरिदिने त्यो चाहिँ मैले गरिदिएर।
ए फनेक चाहिँ तपाईँले गरिदिनु पऱ्यो
अनि अब त्यो ट्रान्सलेट कसरी हुन्छ त होइन, त्यो रुपियाँहरू चाहिँ अब यसको चाहिँ डलरमा चाहिँ कन्भर्ट गर्दा टेन्टेटिभ फेरि एक्ज्याक्ट हुँदैन होइन, टेन्टेटिभ छोङ्गापको मात्रै हो त्यसमा फेरि है, सिल्पीको चाहिँ आउँदैन।
आधिकारिक।
छोङ्गापको गर्दाखेरि यहाँ भएको भएदेखि उहाँको चाहिँ त्यसको डबल आउँथ्यो पैसा है। छोङ्गापको मात्रै भएर नि नेपालको अपरेसन गरेको त कभरेज गरिएको सबै खुसी हुनुहुन्छ त्यही भएर।
त्यो पनि राम्रो विषय हो है।
तर मैले चाहिँ के सुझाव दिन्छु भनेपछि सकभर चाहिँ बिरामी भयो भने बाहिर जाँदाखेरि गएर अन्त गएर चाहिँ उपचार चाहिँ नगर्ने, यहीँ गर्ने। उपचार खर्च यहाँ धेरै पनि आउँछ, यहाँ टेक्नोलोजी पनि छ, यहीँ गर्दा राम्रो हुन्छ।
यहाँ
अनि फेरि मलाई पनि त्यो यस्तो बनाएर गर्दाखेरि त्यो केस चाहिँ झन्झटिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ सबैको भएन।
कोरियामै गएर ठिक छ, ठिकै छ। हुन्छ, आजलाई यति नै गरौँ। विशेष गरी तपाईँको अब यो हाम्रो यही भिडियो मार्फत चाहिँ जति पनि नयाँ जिज्ञासाहरू आउनेछन् उहाँहरूले चाहिँ तल कमेन्टमा चाहिँ छोडिदिनु भयो भने नेक्स्ट भिडियोमा चाहिँ त्यो सम्बन्धी फेरि प्रस्तुति लिएर हामीले यस्तै गरी बसेर भलाकुसारी गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ हामी यति नै गरौँ होला होइन त।
हजुर, हस्, धन्यवाद।
हस् त, बिदा हुन चाहन्छौँ। नमस्ते।
साउन्ड।